दर्शकबिन, यतिखेर भुन्टी सिरियलले नयाँ मोड लिएको छ। यतिखेर भुन्टीको जीवनमा धेरै सङ्घर्षहरू भइरहेका छन्। यतिखेर भुन्टी र भूपेन्द्रको डिभोर्स प्रक्रिया अदालतमा केस चलिरहेको अवस्थामा भुन्टीले अंश मुद्दा पनि हालेकी छिन्। तसर्थ यो सबै कुराहरू थाहा पाइसकेपछि बालकुमारीले भने भूपेन्द्रको नाममा रहेको जग्गा जमिन लाने भयो र डिभोर्स गरेर भुन्टीले सारा सम्पत्ति सकाउने भयो भनेर छटपटिँदै भुन्टीको माइती घरतर्फ गएर भुन्टीको आमा र बुवालाई यातना र टर्चर दिइरहेको दृश्यहरू हामीले देख्न सकिन्छ। हो दर्शक पनि, यतिखेर यो सबै कुराहरू भने यतिखेर सहरमा रहेकी आफ्नो छोरी भुन्टी र टोकले र मितिनी छोरी सुकुमायालाई भने पक्कै पनि थाहा छैन। दर्शक पनि, यो कुराहरू पक्कै पनि सुकुमायालाई थाहा भएको भए पक्कै पनि बालकुमारीलाई सबक पक्कै पनि सुकुमायाले सिकाउने थिइन् होला। तर यो कुराहरू पनि पक्कै पनि यतिखेर थाहा छैन। गाउँमा आफ्नो छोरीले जे गरिन् ठिक गरिन् भनेर भुन्टीको आमाले बालकुमारीलाई बताएपछि यतिखेर घरको पर जङ्गलमा लगेर डोरीले बाँधेर चरम यातनाहरू दिँदै गरेको अवस्थामा हामीले देख्न सक्छौँ। दर्शकबिन, यता सहरमा भने विगतका दिनहरूदेखि भुन्टीलाई एकदमै नराम्रो सोच्ने श्रिया भने यतिखेर आफ्नो श्रीमानले मनाइसकेपछि अब भुन्टीलाई सम्पत्ति दिने र भुन्टी र भूपेन्द्रको डिभोर्स प्रक्रिया गराएर भुन्टीलाई आफ्नो हक अधिकार दिलाएर चाहिँ सबै कुराहरू चाहिँ मिलाइदिने भनेर सहमतमा आइसकेकी छिन्। हो दर्शकबिन, यतापि योभन्दा विगतका दिनमा भद्रले धेरै भुन्टीलाई माया गर्ने गर्थे। तसर्थ यतिखेर भुन्टी पनि भद्रसँग विवाह गर्नको लागि मन्जुरी भइसकेपछि यतिखेर भुन्टी र भद्रको विवाह भएको भनेर हामीले देख्न सक्छौँ कि यो भने भुन्टीले अथवा भुन्टीको दाइ भाउजूले सपना यानि कि सोचेको हुन सक्छ। त्यो भने पक्कै पनि सबै कुरा थाहा पाउनको लागि नयाँ भुन्टी भएको प्रतीक्षा हामीले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियलको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।